साथीहरू, तपाईहरुले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ, यदि तपाईहरुको फोनमा LMC app चलेन, धेरै साथीहरूले चाहिँ मेरोमा चलेन भन्दै हुन्थ्यो भने तपाईहरुले यो अल्टरनेटिभ LMC भन्दा पनि एकदम सजिलो तरिकाले तपाईहरुले LMC app भन्दा एकदम राम्रो तरिकाको फोटोहरू सुट गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरुले आफ्नो फोनमा भएको प्ले स्टोरमा जान सक्नुहुन्छ साथीहरू, एकदम सजिलो वे रहेको छ। तपाईहरु प्ले स्टोरमा गइसकेपछि यहाँनिर तपाईहरुले सर्च गर्नुपर्ने रहेको छ। यो एप चाहिँ तपाईहरुले PICNIC भनेर सर्च गर्नुहोला। सर्च गरेपछि तपाईहरुको सबभन्दा यहाँनिर फर्स्टमा एउटा एप आउँछ, यो लोगो रहेको छ। यो एप तपाईहरुले आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप चाहिँ एकदम नै ट्रेन्डिङ रहेको छ, जुन चाहिँ तपाईहरुले युज गरेर आफ्नो फोटोलाई चाहिँ इन्हेन्स गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटोलाई एकदम राम्रो लुक्स दिन सक्नुहुनेछ। यो एप तपाईहरुले यहाँनिर इन्स्टल गरिसकेपछि हेर्न सक्नुहुन्छ, photo filter for sky. Mainly चाहिँ यो तपाईहरुको स्काईलाई चाहिँ LMC app भन्दा राम्रो तरिकाले बुस्ट गरेर साथीहरू तपाईहरुलाई दिनेछ। यो एप तपाईहरुले इन्स्टल गरेपछि सिधै तपाईहरुले यसलाई ओपन गर्नुहोला। ओपन गर्नलाई म तपाईहरुलाई आउटडोरमा गएर स्काईको फोटोहरू केही सुट गरेर देखाउन गइरहेको छु। ओके साथीहरू, हेर्न सक्नुहुन्छ, तपाईहरुले सिधै यहाँनिर ओपन गर्नुहोला। ओपन गरेपछि तपाईहरुको यो एप चाहिँ यस्तो टाइपको इन्टरफेस ओपन हुन्छ। हेर्न सक्नुहुन्छ तपाईहरुको स्काईहरू कसरी चेन्ज हुँदैछ, एकदम नै रियलिस्टिक, एकदम एथेस्टिक टाइपको तपाईहरुको फोटोहरू यहाँ यो एपबाट चाहिँ सुट गर्न सक्नुहुनेछ। ओके, यसपछि तपाईहरुको यहाँनिर दुईटा अप्सन रहेको छ साथीहरू। यदि तपाईहरुले लाइभ सुट गर्न चाहनुहुन्छ, तपाईहरुले तुरुन्तै फोटो क्लिक गर्न चाहनुहुन्छ भने क्यामेरा अप्सनमा जान सक्नुहुनेछ भने तपाईहरुले होइन मेरो फोटो अलरेडी छ, मैले फोटोमा चाहिँ त्यस्तो टाइपको इफेक्ट एड गर्न चाहन्छु भन्ने छ भने त्यसको लागि तपाईहरु ग्यालरीमा जानुपर्ने हुन्छ। ओके, म तपाईहरुलाई दुईटै कुरा सिकाउने छु। सबभन्दा फर्स्टमा हामी क्यामेरामा जानेछौँ। क्यामेरामा तपाईहरु गइसकेपछि तपाईहरुको क्यामेरा यहाँनिर ओपन हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर क्यामेरा यस्तो टाइपको आइरहेको छ, यानि कि यो चाहिँ मेरो ब्याकग्राउन्ड रहेको छ। अब यहाँनिर तपाईहरुले स्काईलाई कस्तो टाइपको इफेक्ट दिने भन्ने कुरा रहेको छ। नर्मल स्काई चाहिँ यस्तो भयो साथीहरू, तर यसमा तपाईहरुले आफ्नो चोइस अनुसारको इफेक्ट दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ क्लाउड नभएको ठाउँमा पनि तपाईहरुले क्लाउड चाहिँ यसरी ल्याउन सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ यस्तो टाइपको रहेको छ। मलाई एकछिनको लागि यहाँ मध्ये तपाईहरुले हेर्न सक्नुहुन्छ यो रहेको छ, त्यसरी नै यो रहेको छ, नाइट, सुपर नाइट, थुप्रै अप्सनहरू रहेको छ साथीहरू। तपाईहरुले यहाँ मध्ये तपाईहरुलाई कुन राम्रो लाग्छ त्यो तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुहोला। ओके, एकछिनको लागि मैले यहाँनिर यो सेलेक्ट गर्छु। ओके, तपाईहरुले यहाँनिर सिम्पली क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईहरुको यो फोटो क्लिक भएर तपाईहरुको फोनमा सेभ हुनेछ, यानि कि तपाईहरुको ग्यालरीमा आउनेछ। ओके साथीहरू, म तपाईहरुलाई फोटो यहाँनिर देखाउन गइरहेको छु कस्तो टाइपको फोटो आयो भनेर। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले नर्मल क्यामेराले खिच्ने भन्दा एकदम राम्रो खालको फोटो आएको छ। तपाईहरुको कलरहरू बुस्ट भएको छ, स्याचुरेसन तपाईहरुको हेर्न सक्नुहुन्छ ग्रिन टोन एकदम राम्रो आएको छ। तपाईहरुको यो टेम्पलको कलर पनि एकदम बुस्ट भएर आएको छ भने स्काई पनि सोचेको भन्दा एकदम फरक आएको छ। यसरी नै साथीहरू तपाईहरुले आफ्नो कुनै अलरेडी एउटा फोटो छ भने त्यसमा कसरी यस्तो टाइपको इफेक्टहरू ल्याउने भन्ने कुरा रहेको छ, त्यो म तपाईहरुलाई अब सिकाउन गइरहेको छु। यसको लागि तपाईहरु आफ्नो कुनै एउटा फोटो लिनुपर्ने हुन्छ। जस्तै मसँग भएको एउटा स्याम्पलको लागि यो फोटो लिन गइरहेको छु। यसलाई तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि अघिकै एपमा आउनुपर्ने हुन्छ, जुन एप तपाईहरुले इन्स्टल गर्नुभएको छ त्यो एपमा तपाईहरु यहाँनिर आइसकेपछि यहाँनिर ग्यालरीको अप्सन रहेको छ। ओके, यहाँनिर ग्यालरीको अप्सन रहेको छ, ग्यालरीमा जानुहोला। ओके, ब्याक जानुहोला, ग्यालरीमा जानुहोला। ग्यालरीमा गइसकेपछि तपाईहरुले यहाँनिर त्यो फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यो एरोमा जानुहोला, त्यसपछि तपाईहरु यहाँनिर अल फोटोमा गएर त्यो फोटोलाई सेलेक्ट गर्न सक्नुहुनेछ। फोटोलाई सेलेक्ट गरिसकेपछि फोटो हेर्न सक्नुहुन्छ अहिले कस्तो टाइपको रहेको छ, स्काई के छ, कस्तो कलर छ। अब यहाँनिर तपाईहरुले त्यो फोटोमा यस्तो टाइपको इफेक्टहरू एड गर्न सक्नुहुन्छ। तपाईहरुलाई कुन मनपर्छ त्यो अनुसार तपाईहरुले एड गर्नुहोला। ओके, हेर्न सक्नुहुन्छ बिफोरको फोटो यस्तो थियो भने आफ्टरको फोटो यस्तो भइसकेको छ। यहाँनिर तपाईहरुलाई कुनै मन पऱ्यो भने त्यो तपाईहरुले राखेर यहाँनिर तपाईहरुले इन्टेन्सिटी जस्तै क्लाउड तपाईहरुलाई कतिको चाहिन्छ त्यो अनुसार यसरी घटाउन बढाउन सक्नुहुनेछ भने तपाईहरुले यहाँनिर फोटोको स्याडोहरूलाई चाहिँ यहाँबाट घटाउन बढाउन पनि सक्नुहुनेछ। ओके, यसरी नै हेर्न सक्नुहुन्छ अहिलेको फोटो र अहिलेको फोटो एकदम फरक भइसकेको छ साथीहरू। सेम यही तरिकाबाट तपाईहरुले कुनै पनि नाइट भ्यू तपाईहरुलाई चाहिन्छ भने नाइट भ्यू पनि यहाँबाट तपाईहरुले पाउन सक्नुहुनेछ। यसरी नै तपाईहरुलाई कुनै एउटा मन पर्यो भने त्यो अनुसार तपाईहरुले एडजस्ट गर्न सक्नुहुनेछ। र साथीहरू यसलाई पनि तपाईहरुले फोनमा सेभ गर्नलाई यहाँ डाउनलोडमा क्लिक गर्ने हो, तपाईहरुको फोनमा सेभ हुनेछ। होप साथीहरू तपाईहरुले यो भिडियो सिक्नुभयो होला। भिडियो मन परेमा अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनु होला र साथीहरूमाझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ एपहरूको जानकारीको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। र नेक्स्ट भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय।